मानिसको शरीर भनेको चाहिँ एउटा घडी, जुन हामीले अलार्म राख्छौँ घडीमा, त्यस्तो अलार्म जस्तो चाहिँ हुँदैन कि कतिपय महिलाहरूले बुझ्नु भएको हुँदैन। महिनावारी जस्तो 25 गते हुन्छ भने 25 गते नै हुनुपर्छ भन्ने कन्सेप्ट पनि भएको हुन्छ धेरै जस्तो महिलाहरूको। र अब महिनावारीको गडबडीको विषयमा कुरा गर्दाखेरि के काहीँ चाहिँ कोही महिलाहरूमा चाहिँ एकदमै छिटो छिटो महिनावारी हुने, जस्तो 15-15 दिनको अन्तरालमा हुने गर्दछ, त्यो पनि एक प्रकारको महिनावारी गडबडी हो। रगतको टुक्राहरू जुन चोक्टाहरू कतिको जान्छ, किनभने सामान्यतया नर्मल मेन्स्ट्रुएसनमा चाहिँ रगत चोक्टा चोक्टा भएर जाँदैन। कतिपय महिलाहरूले चाहिँ यो कुरालाई चाहिँ व्यवस्था गरेर बस्नुभएको हुन्छ, महिनावारीमा धेरै रगत बगेकोलाई पनि सामान्य रूपमा नै लिएर बस्नुभएको हुन्छ र कतिपय महिलाहरू अस्पतालसम्म आइपुग्दा चाहिँ उहाँहरूको शरीरमा चाहिँ रगत एकदमै कम भइसकेको अवस्था पनि हामीले पाएका हुन्छौँ। महिनावारी क्यान्सरसँग पनि जोडिने गर्दछ। 40 वर्ष कटेको महिलाहरूमा चाहिँ एकदमै महिनावारीमा धेरै रगत बग्ने, महिनावारी गडबडी छ भने अथवा 40 वर्ष मुनि नै भए पनि उहाँहरूमा चाहिँ क्यान्सरको सम्भावना बढी छ। एक वर्ष लगातार महिनावारी रोकियो भने बल्ल महिनावारी सुकेको भनेर मान्न सकिन्छ र त्यस पश्चात चाहिँ रगत थोरै अथवा धेरै जति पनि देखा परे पनि त्यो चाहिँ एकदमै सिरियसली लिनु। नमस्कार, म डाक्टर मञ्जु पाण्डे, स्त्री तथा क्यान्सर रोग विशेषज्ञ, हाल BP Koirala memorial cancer hospital र यस नेसनल सिटी हस्पिटलमा कार्यरत छु। आज हामी महिलाहरूमा धेरै जस्तो देखिने तर प्राय वास्ता नगरिने विषय महिनावारीको गडबडीमा केही कुरा गर्छौँ। सामान्यतया महिनावारी 21देखि 35 दिनको अन्तरमा आउनु र 3देखि 7 दिनसम्म रहनुलाई सामान्य मानिन्छ र यसमा कुनै पनि परिवर्तन आयो भने त्यसलाई चाहिँ महिनावारीको गडबडीको रूपमा लिइन्छ। यसलाई मैले अझै पनि उदाहरण दिएर स्पष्ट बनाउन खोजेँ। मानिसको शरीर भनेको चाहिँ एउटा घडी, जुन हामीले अलार्म राख्छौँ घडीमा, त्यस्तो अलार्म जस्तो चाहिँ हुँदैन कि कतिपय महिलाहरूले बुझ्नु भएको हुँदैन। महिनावारी जस्तो 25 गते हुन्छ भने 25 गते नै हुनुपर्छ भन्ने कन्सेप्ट पनि भएको हुन्छ धेरै जस्तो महिलाहरूको। र कतिपय महिलाहरूले जस्तो यो वैशाखको 1 गते महिनावारी भयो, फेरि वैशाखको 28 गते महिनावारी भयो भने मेरो त महिनामा दुईचोटि महिनावारी भयो भनेर त्यसलाई प्रब्लमको रूपमा लिएर पनि आउनुभएको हामीले पाएका छौँ। र अघि नै हामीले भनिसकेका छौँ कि 21देखि 35 दिनको अन्तरमा हुनेलाई चाहिँ हामीले सामान्य रूपमा लिन्छ। 28 दिन त एभरेज भयो, तर त्यसमा चाहिँ हामीले प्लस माइनस 7 दिन चाहिँ घटाउन र जोड्न सक्छौँ। त्यही भएर 21देखि 35 दिनको अन्तरमा आउने महिनावारीलाई चाहिँ हामीले सामान्य रूपमा लिन सक्छौँ। र अब महिनावारीको गडबडीको विषयमा कुरा गर्दाखेरि के कस्ता गडबडीहरू हुन सक्छन् र यसका प्रमुख कारणहरू के के हुन सक्छन् त भन्ने विषयमा कुरा गरौँ। महिनावारी जुन सामान्यतया हामीले भन्यौँ 21 दिनको अन्तरालमा आउँछ भन्यौँ, कहिलेकाहीँ चाहिँ कोही महिलाहरूमा चाहिँ एकदमै छिटो छिटो महिनावारी हुने, जस्तो 15-15 दिनको अन्तरालमा हुने गर्दछ, त्यो पनि एक प्रकारको महिनावारी गडबडी हो। र कोही महिलाहरूमा चाहिँ नर्मल इन्टरभल जुन 21देखि 35 दिनको अन्तरालमा आउने गर्दछ, तर उहाँहरूको चाहिँ महिनावारी भएको समयमा एकदमै धेरै रगत बग्ने समस्या हुन्छ। जस्तो अब कसैको 7 दिनभन्दा बढी समयसम्म रगत बगिरहने अथवा कसैको चाहिँ 7 दिनसम्मै रहे पनि अत्याधिक मात्रामा रगत बग्ने। अब यो अत्याधिक भन्नाले कति भन्ने पनि प्रश्न हुन सक्दछ। र यसमा चाहिँ अब तारान्तार कतिको प्याड चेन्ज गर्नुहुन्छ महिलाहरूले, कस्तो प्रकारको प्याड युज गर्नुहुन्छ, अब कपडाहरूको कसैले चाहिँ कपडाहरूको प्रयोग गरिरहेको हुन्छ, त्यो प्याड कतिको भिज्दछ होइन, अनि त्यो सँगसँगै रगतको टुक्राहरू जुन चोक्टाहरू कतिको जान्छ, किनभने सामान्यतया नर्मल मेन्स्ट्रुएसनमा चाहिँ रगत चोक्टा चोक्टा भएर जाँदैन, त्यो चाहिँ बढी रगत हुनेको एउटा लक्षण हो रगत चोक्टा चोक्टा जाने भनेको। त्यही भएर बढी रक्तस्राव हुने पनि एउटा महिनावारीको गडबडी अन्तर्गत नै पर्ने गर्दछ। र यस्ता छिटो महिनावारी हुने, बढी रगत बग्ने महिनावारीमा का विभिन्न कारणहरू हुने गर्दछन्। र त्यसमा चाहिँ विशेष गरी चाहिँ पाठेघरको स्ट्रक्चरल कजेस भन्छौँ कि हामीले, पाठेघरमा जुन एउटा संरचनात्मक कारणहरू हुने गर्दछ। पाठेघरमा मासुहरू पलायो भने जसलाई हामीले फाइब्रोइड्स भन्छौँ, पाठेघरको भित्री पत्र अथवा पाठेघरको मुखमा चाहिँ पोलिप्सहरू भन्छौँ हामीले, सामान्य मासुहरू पलायो भने, अथवा चाहिँ कहिलेकाहीँ के हुने गर्दछ भन्दाखेरि चाहिँ पाठेघर सुन्निने समस्या हुन्छ जसलाई हामीले एडिनोमायोसिस भन्ने गर्छौँ। कहिलेकाहीँ पाठेघरको भित्री पत्र अन्यत्र गएर बस्ने, जस्तो डिम्बाशयमा गएर बस्ने जसलाई हामीले इन्डोमेट्रियोसिस भन्ने गर्दछौँ। यस्ता विभिन्न कारणहरूले गर्दा चाहिँ महिनावारीमा धेरै रगत बग्ने अथवा महिनावारी छिटो छिटो हुने गर्दछ। त्यो बाहेक अरू जटिल समस्याहरू जस्तो पाठेघरको भित्री पत्रको पत्र बाक्लो हुने र कहिलेकाहीँ पाठेघरको भित्री पत्रको क्यान्सर हुँदा पनि पाठेघरबाट चाहिँ महिनावारी हुँदा धेरै रगत बग्ने समस्या हुने गर्दछ। त्यसैले।
कतिपय महिलाहरूले चाहिँ यो कुरालाई चाहिँ बेवास्ता गरेर बस्नुभएको हुन्छ, महिनावारीमा धेरै रगत बगेकोलाई पनि सामान्य रूपमा नै लिएर बस्नुभएको हुन्छ र कतिपय महिलाहरू अस्पतालसम्म आइपुग्दा चाहिँ उहाँहरूको शरीरमा चाहिँ रगत एकदमै कम भइसकेको अवस्था पनि हामीले पाएका हुन्छौँ। हेमोग्लोबिन जुन हामीले रगतको मात्रा भन्छौँ, कहिलेकाहीँ 4, 2सम्म पनि झरेर आउनुभएको हुन्छ र त्यति बेला चाहिँ धेरै पोका रगतहरू चढाउनु पर्ने अवस्था आउने गर्दछ। त्यसैले मैले के भन्न चाहन्छु भने महिनावारीमा जुन हामीले सामान्यतया 3 देखि 7 दिनसम्म रगत बग्ने र सामान्य अवस्थामा जुन रगतभन्दा बढी अवस्थामा गइरहेको छ, चोक्टा चोक्टा गइरहेको छ भने चाहिँ समयमा नै चिकित्सकको परामर्श लिने, जाँचहरू गर्ने र त्यसको उपचारहरू गर्नुपर्छ भन्ने भन्न चाहन्छु। र यो बाहेक अरू प्रकारको गडबडी जस्तै कसैको चाहिँ महिनावारी 35 दिनभन्दा लामो अन्तरमा हुने, जस्तो 60-60 दिनमा हुने, कसैको 3-3 महिनामा हुने, यस्तो पनि हुने गर्दछ। र यसको प्रमुख कारण चाहिँ हर्मोनको असन्तुलन नै भनिन्छ यसमा चाहिँ। र यो विशेष गरी किशोरी नानीहरू जसको चाहिँ भर्खर भर्खरै महिनावारी सुरु भएको हुन्छ अथवा जो महिलाहरूको चाहिँ महिनावारी सुक्ने अवस्थामा पुग्नु भएको हुन्छ, मेनोपज भन्छौँ, प्रिमेनोपजल अवस्था भन्छौँ हामीले, त्यो उमेरको महिलाहरूमा चाहिँ बढी यो महिनावारी चाहिँ ढिला ढिला हुने जस्तो गडबडी चाहिँ देखिएको हुन्छ। र यसमा पनि हामीले जाँचहरू गर्न चाहिँ आवश्यक हुन्छ। यसलाई सामान्य रूपमा भन्दा पनि यसको भित्र अरू अन्डरलाइङ कजेसहरू जस्तो कहिलेकाहीँ किशोरी नानीहरूमा पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम भन्छौँ हामीले, त्यो पनि एउटा कारण हुन्छ कि महिनावारी ढिला ढिला हुने, जसमा चाहिँ के हुन्छ भन्दाखेरि महिनावारी ढिला हुने महिलाहरूमा जुन निस्किने हर्मोनभन्दा पनि पुरुषहरूमा निस्किने जुन हर्मोनहरू हुन्छ एन्ड्रोजन्सको लेभलहरू चाहिँ बढी हुने र डिम्बाशयमा सानो सानो फोकाहरू पोलिसिस्टिक ओभरिज भन्छौँ हामीले, त्यस्तो समस्याहरू समग्रमा हुने कन्डिसनलाई चाहिँ हामीले पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम भन्छौँ। यसले गर्दा पनि महिनावारी चाहिँ ढिला ढिला हुने, रिप्रोडक्टिभ एज ग्रुपमा 2 महिना 3 महिनाको अन्तरालमा हुने गर्दछ र यसको पनि सही समयमा नै जाँचहरू गरेर यसलाई पत्ता लगाएर उपचार गर्न जरुरी हुन्छ, किनभने यसको पनि लङ टर्ममा चाहिँ यसले पछि गएर त्यो नानीहरूमा अब बच्चा बस्न विवाह गरिसकेपछि बच्चा बस्नलाई समस्या गर्ने जस्ता समस्याहरू देखिन सक्छ। त्यही भएर यसको पनि सही समयमा नै जाँचहरू गरेर यसको उपचारहरू गर्न जरुरी हुन्छ। र यो बाहेक अरू महिनावारीमा गडबडी हुने कारणहरूमा चाहिँ हामीले आफ्नो जुन जीवनशैली हुन्छ, जस्तो अब स्ट्रेस भयो हैन, स्ट्रेसले गर्दा पनि महिनावारी गडबडी हुने गर्दछ। र अर्को भनेको चाहिँ अनिन्द्राहरू, अब निन्द्रा पुगेन हैन, त्यस्तो कन्डिसनमा पनि गडबडी हुने गर्दछ। र अर्को भनेको चाहिँ तौल हैन, महिलाहरूको एकदमै तौल बढी छ, ओबेसिटी भन्छौँ हामीले। र अर्को चाहिँ एकदमै तौल छिटो एकदम छोटो समयमा अन्तरालमा घटाउने बढाउने त्यस्तो कारणले गर्दा पनि महिनावारीमा चाहिँ गडबडी आउने गर्दछ। र अघि नै मैले भने महिनावारी गडबडी हुने चाहिँ कारणहरूमा सामान्य कारणदेखि लिएर एकदमै सिरियस कारणहरू पनि हुने गर्दछ। र अर्को एउटा भन्नै पर्ने कारणमा के हुन्छ भन्दाखेरि किशोरी नानीहरूमा चाहिँ कहिलेकाहीँ महिनावारीमा धेरै रगत बग्ने कारणमा चाहिँ त्यो स्ट्रक्चरल कज जुन हामीले भन्यौँ मासुहरू पलाउने, त्यो बाहेक चाहिँ त्योभन्दा पनि त्यो नानीहरूमा चाहिँ ब्लडकै समस्या के, जसलाई हामीले कोएगुलेसन डिसअर्डर भन्छौँ, जुन रगत जमाउने तत्त्वहरूको होइन त्यसको कमीहरू, त्यो कोएगुलेसन डिसअर्डरहरूले गर्दा पनि त्यो एउटा तरिका चाहिँ महिनावारीमा धेरै रगत बग्ने लक्षण लिएर आउन सक्ने हुनाले त्यसको पनि प्रपर वर्कअप गर्ने, जाँचहरू, ब्लड टेस्टहरू गर्ने सबै गर्न चाहिँ आवश्यक हुन्छ। र अरू हर्मोनल डिसफङ्सन जसमा चाहिँ थाइरोइडको समस्याहरू होइन, कहिलेकाहीँ जुन थाइरोइड हर्मोनहरू कमी हुँदा हाइपोथाइरोइडिजम अथवा चाहिँ हाइपरथाइरोइडिजममा पनि महिनावारीको गडबडीको रूपमा आउने गर्दछ। त्यसैले त्यो कारणहरू पनि महिनावारीको गडबडीमा आउने गर्दछन्। त्यसैले अब यो सामान्य तथा जटिल कारणहरूलाई चाहिँ समयमा नै परामर्श लिएर यसको उपचार गर्न चाहिँ जरुरी छ। यसले गर्दाखेरि चाहिँ जुन भविष्यमा हुन सक्ने जटिलताहरूलाई चाहिँ हामीले रोक्न सक्दछौँ। महिनावारी क्यान्सरसँग पनि जोडिने गर्दछ। जस्तो अघि नै मैले भने एउटा रिप्रोडक्टिभ एज ग्रुपमा जुन महिलाहरू रिप्रोडक्टिभ एज ग्रुपमा भएको महिलाहरू विशेष गरी 40 वर्ष कटेको महिलाहरूमा चाहिँ एकदमै महिनावारीमा धेरै रगत बग्ने, महिनावारी गडबडी छ भने अथवा 40 वर्ष मुनि नै भए पनि उहाँहरूमा चाहिँ क्यान्सरको सम्भावना बढी छ, जस्तो एकदमै मोटोपन छ होइन, अब डायबिटिजहरू छ अथवा फ्यामिली हिस्ट्री के परिवारमा अब भित्री पत्रको क्यान्सरहरूको फ्यामिली हिस्ट्री छ भने त्यस्तो महिलाहरूमा महिनावारी गडबडी छ भने चाहिँ त्यसको एउटा कारण चाहिँ भित्री पत्रको जुन क्यान्सर हुनुभन्दा अगाडिको कन्डिसन हामीले हाइपरप्लेसिया भन्छौँ, बाक्लो हुने र कहिलेकाहीँ चाहिँ क्यान्सरै पनि हुनसक्छ। त्यसैले त्यसमा चाहिँ एकदम थोरोली एउटा गाइनोकोलोजिस्ट डक्टरले वर्कअप गरेर अल्ट्रासाउन्डहरू गरेर त्यस्तै पर्यायमा भित्री पत्रको बायोप्सी गर्न पनि जरुरी हुने गर्दछ। र अर्को भनेको चाहिँ महिनावारी सुकिसकेपछि कतिपय महिलाहरूलाई ज्ञान हुँदैन कि महिनावारी सुकेको भनेको के हो र सुकेपछि रगत देखा पर्नु भनेको चाहिँ कतिको खतरा हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुभएको हुँदैन। जस्तो महिनावारी एक वर्ष लगातार 12 महिनासम्म लगातार महिनावारी रोकिन्छ भने त्यसलाई बल्ल हामीले महिनावारी सुकेको मान्छौँ हैन। त्यही भएर कहिलेकाहीँ चाहिँ अब 6 महिना सुकेकोलाई नै उहाँहरूले महिनावारी सुकिसक्यो भनेर आउनुहुन्छ, त्यो पनि गलत हो। एक वर्ष लगातार महिनावारी रोकियो भने बल्ल महिनावारी सुकेको भनेर मान्न सकिन्छ र त्यस पश्चात चाहिँ रगत थोरै अथवा धेरै जति पनि देखा परे पनि त्यो चाहिँ एकदमै सिरियसली लिनुपर्ने हुन्छ, किनभने त्यसको चाहिँ धेरै कारणहरू हुन्छन्। अब प्रमुख कारण त महिनावारी सुकेपछि हर्मोनको कमीले गर्दाखेरि त्यो पाठेघरको भित्री पत्र नै पातलो भएर त्यसबाट ब्लिडिङ हुने पनि गर्दछ र त्यो बाहेक अघि भने जस्तै पाठेघरमा मासुहरू पलाउने जुन फाइब्रोइड्स हैन, पोलिप्सहरू पनि हुने गर्दछ भने अर्को प्रमुख कारण चाहिँ भित्री पत्रको क्यान्सर अथवा कहिलेकाहीँ पाठेघरको मुखको क्यान्सर नै पनि को कारणले गर्दा पनि महिनावारी सुकेपछि फेरि रगत देखा पर्ने समस्या हुन सक्दछ। त्यसैले महिनावारी सुकिसकेपछि महिनावारी थोरै देखा परे पनि त्यसमा चाहिँ तुरुन्त परामर्श लिन चाहिँ आवश्यक हुन्छ। महिनावारीमा चाहिँ सामान्यतया चाहिँ चोक्टा चोक्टा रगत जाँदैन। सामान्यतया हामीले मेजर गर्ने भन्दाखेरि क्वान्टिटेटिभ हिसाबले डिफाइन गर्नुपर्दा चाहिँ 80 ml भनेर भन्छौँ, 3 देखि 7 दिन जुन टाइम पिरियड र 80 ml जति ब्लड भन्छौँ। तर त्यो चाहिँ एकदमै ठ्याक्कै मेजर गर्न त गाह्रो छ, त्यसको लागि पनि विभिन्न टुल्सहरू छ होइन। तर हामीले सामान्यतया महिलाहरूलाई चाहिँ सोद्धाखेरि उहाँहरूको कतिको प्याड चेन्ज गर्ने, प्याड कतिको भिज्छ, जस्तो घन्टै पछि महिना तारन्तार प्याड चेन्ज गर्नु पर्यो, पुरै प्याड भिज्छ होइन, अथवा चोक्टा चोक्टा ठुल्ठुलो जान्छ भने सानो सानो चोक्टालाई हामीले त्यति गर्न सक्दैनौँ, त्यति सिरियसली नलिए पनि हुन्छ। तर ठुल्ठुलो चोक्टा जान्छ भने त्यो चाहिँ धेरै रगत बगेको भन्ने बुझिन्छ र त्यो कुरा चाहिँ उहाँको क्लिनिकल्ली पनि रिफ्लेक्ट हुन्छ, किनभने उहाँको हेमोग्लोबिनहरू बिस्तारै त्यसरी जाँदा जाँदा चाहिँ कम हुँदै जाने, उहाँमा चाहिँ थकानहरू महसुस हुने, जुन हेमोग्लोबिन कम भएर त्यो पनि देखिने गर्दछ। त्यसैले चोक्टा चोक्टा जानु भनेको चाहिँ सामान्य मानिँदैन। जस्तो अब यो महिनावारीमा चाहिँ जुन दुखाइ भन्छौँ हामीले, डिस्मेनोरिया भन्छौँ होइन, यो डिस्मेनोरियालाई चाहिँ कसरी डिफाइन गर्ने भन्ने हुन्छ। सामान्य महिलाहरूलाई अरू बेलाभन्दा महिनावारीमा अलिकति असहज हुनु भनेको चाहिँ सामान्य कुरा हो। तर केही गरी उहाँलाई चाहिँ एकदमै पेट दुखेर होइन, उहाँले आफ्नो जुन डे टु डे एक्टिभिटिज हुन्छ नि, जस्तो स्कुल जाने नानीहरू छ भने स्कुल जान नसक्ने, स्कुल ड्रप आउट गर्नुपर्ने, अथवा अफिस जाने महिलाहरू हुनुहुन्छ भने अफिस जान नसक्ने, त्यसको लागि चाहिँ पेन किलरै खानुपर्ने अवस्था छ। कसै कसैलाई चाहिँ त्यो सँगसँगै भमिटिङहरू, इभन फेन्टिङ एट्याकहरू पनि आउने गर्दछ कि त्यस्तो सिभियर फर्मलाई चाहिँ हामीले डिस्मेनोरिया भनेर टर्मिनोलोजी दिने गर्दछौँ। त्यसलाई चाहिँ हामीले त्यो कन्डिसनलाई चाहिँ डिस्मेनोरिया भन्ने गर्दछौँ। र यसको पनि अब विभिन्न कारणहरू हुन्छन्। सामान्यतया महिनावारी हुने बेलामा चाहिँ त्यो प्रोस्टाग्ल्यान्डिन भन्ने तत्त्व निस्किरहेको हुन्छ कि त्यसले चाहिँ पाठेघरलाई चाहिँ खुम्चाउने गर्दछ, जसले गर्दा चाहिँ जुन महिनावारी हुँदा चाहिँ पेन हुने गर्दछ। तर त्यो बाहेक चाहिँ यो चाहिँ विशेष गरी विवाह नभएको जुन किशोरी नानीहरूमा चाहिँ यो प्रोस्टाग्ल्यान्डिनको कारणले गर्दाखेरि चाहिँ पेन भइरहेको हुन्छ भने कहिलेकाहीँ चाहिँ पाठेघरमा जुन मासुहरू पलाएर होइन अथवा पाठेघर सुन्निने समस्याहरूले गर्दा पनि पाठेघरमा चाहिँ महिनावारी हुँदाखेरि एकदमै दुखाइ हुने कारण हुन्छ। त्यही भएर अब सामान्य असहज हुनु भनेको चाहिँ त्यसलाई सिरियसली लिन परेन, तर डे टु डे जुन एक्टिभिटिज नै हाम्रो ह्याम्पर हुन्छ भने अथवा मेडिसिन नै लिनुपर्ने अवस्था छ भने चाहिँ त्यसलाई चाहिँ प्रपरली वर्कअप गरेर त्यसको चाहिँ उपचार गर्नु जरुरी हुन्छ। महिनावारीको गडबडीको हामीले अघि कुरा गर्दै गर्दाखेरि एकदमै दिमागमा राख्नुपर्ने भनेको चाहिँ एउटा प्रेग्नेन्सी रिलेटेड कज पनि हो होइन, अघि मैले छुट्याएको पनि छु। जस्तो कुनै पनि महिलाले अब महिनावारी भइरहेको अवस्थामा 81 महिनावारी रोकियो होइन, रेगुलर भइरहेको बेलामा 81 महिनावारी रोकियो भनेर आउनुहुन्छ, अथवा पहिला केही समस्या थिएन यो महिनावारीमा चाहिँ एकदमै ब्लिडिङ बढी भयो भनेर आउनुहुन्छ भने हामीले चाहिँ अब चाहे उहाँ म्यारिड होस् अनम्यारिड होस् होइन, किनभने एउटा रिप्रोडक्टिभ एज ग्रुपको महिला हुनुहुन्छ भने चाहिँ हामीले त्यो प्रेग्नेन्सी रिलेटेड कजहरूलाई पनि दिमागमा राख्नुपर्ने हुन्छ र त्यही अनुसारको पनि वर्कअप गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ अब सडनली रोकिनु भनेको चाहिँ गर्भ रहेर पनि हुनसक्छ अथवा गर्भ रहेर तुइएर पनि त्यो ब्लिडिङ बढी भएको हुनसक्छ। त्यही भएर त्यसको लागि चाहिँ हामीले जुन पिसाब जाँच गर्ने, अल्ट्रासाउन्डहरू गर्ने, त्यो त्यतातिरको वर्कअपमा पनि जानुपर्ने देखिन्छ। र अर्को कुरा सानो नानीहरू जुन घरमा अब भर्खरै महिनावारीहरू स्टार्ट भएको छ भने चाहिँ एकदमै उनीहरूलाई चाहिँ साइकोलोजिकल सपोर्टको एकदमै जरुरत हुन्छ। नानीहरूलाई चाहिँ अब हुन त आजकल स्कुलहरूमा पनि उनीहरूको कोर्समा नै अब 7-8 कक्षादेखि नै उनीहरूको साइन्स बुकहरूमा होइन अथवा हेल्थको बुकहरूमा चाहिँ मेन्स्ट्रुएसन भनेको के हो, उसको फिजियोलोजी कसरी हुन्छ, के के चेन्जेसहरू आउँछ, सबै कुराहरू उनीहरूलाई पढाइएको पनि हुन्छ। त्यो बावजुद पनि अझै पनि हाम्रो समाजमा चाहिँ यो महिनावारीको बारेमा मान्छेले खुलेर कुरा गर्न त्यति रुचाउँदैनन् होइन। यसलाई चाहिँ अलिकति लाज मान्ने, अनि अब कतिपय समाजमा त यसलाई अलिकति अशुद्ध मान्ने पनि चलन अझै पनि छ होइन। त्यसैले चाहिँ हामीले नानीहरूलाई चाहिँ उनीहरूको त अब एउटा यो ट्रान्जिसनको फेज हो नि त, उनीहरूलाई धेरै साइकोलोजिकल्ली कुराहरू खेलिरहेको हुन्छ। त्यही भएर त्यो फेजमा चाहिँ एउटा परिवारबाट चाहिँ साइकोलोजिकल सपोर्टको धेरै जरुरत हुन्छ भने साथसाथै उनीहरूलाई त्यो मेन्स्ट्रुअल हाइजिनको बारेमा होइन, हाइजिनको बारेमा पनि जानकारी गराउन जरुरी हुन्छ। अब एउटा नानीले धेरै कुरा सिकिसकेको हुँदैन, अब उसको सबभन्दा नजिकको साथी भनौँ, उसको अभिभावक भनेको चाहिँ आमा हुन्छ। आमाले त आफूले भोगेर पनि आएको हुन्छ। त्यही भएर आमाले चाहिँ त्यो नानीलाई मेन्स्ट्रुअल हाइजिनको बारेमा भन्ने, अब उनीहरूलाई आफ्नो प्याडहरू फ्रिक्वेन्टली चेन्ज गर्नलाई सम्झाउने, किनभने आजभोलि बच्चाहरू अलिकति एकोहोरो भइरहेको हुन्छ नि त, उनीहरूले अब कहिलेकाहीँ त्यो पनि याद गरेको हुँदैन। त्यही भएर त्यो मेन्स्ट्रुअल हाइजिनको बारेमा जानकारी गराउने र साइकोलोजिकल सपोर्टको पनि एकदमै ठुलो भूमिका हुन्छ। मेन्स्ट्रुअल हाइजिनमा चाहिँ मेनली भनेको त अब यो प्याडहरूकै युजको कुरा आउँछ होइन। अब सकेसम्म अब सेनिटरी प्याड्सहरू होइन, जुन चाहिँ अब सफा हुनु पर्यो। मेन त अब सबै ठाउँमा एभाइलेबल नहुन नि सक्छ, तर सफा प्याडहरू युज गर्नु पर्यो, किनभने त्यो रिप्रोडक्टिभ अर्ग्यान भनेको चाहिँ सेन्सिटिभ कुरा भयो। अब त्यहाँनिर इन्फेक्सन भयो, त्यो इन्फेक्सन माथिसम्म अप्पर जेनाइटल ट्र्याकसम्म गयो भने चाहिँ त्यसले लङ टर्म कन्सिक्वेन्सेसहरू के लामो भोलि गएर होइन, अब त्यो लङ टर्म कन्सिक्वेन्सेसहरू दिने हुनाले चाहिँ अब एकदम सरसफाइमा ध्यान दिनु पर्यो। फ्रिक्वेन्ट अब प्याडहरू चेन्ज गर्नेदेखि लिएर अब अन्डरवेयरहरू सफाइ रहने, अब त्यसलाई धोएर प्रपरली सुकाउने, त्यो सबै कुराहरू चाहिँ जानकारी हुन जरुरी छ। र डिस्पोजल अफ प्याडहरूको डिस्पोजलको पनि कुरा आउँछ, प्रपर डिस्पोजल अफ प्याड पनि इम्पोर्टेन्ट छ। त्यो कुराहरूको बारेमा चाहिँ नानीहरूलाई स्कुलमा पनि टिचर्सहरूले प्लस घरमा पनि अभिभावकहरूले जानकारी गराउन चाहिँ जरुरी छ। अब महिलाहरूको यो महिनावारी भनेको त एउटा हरेक महिना महिलाको शरीरमा हुने एउटा प्राकृतिक प्रक्रिया हो होइन। तर पनि अब यो प्राकृतिक प्रक्रिया भन्दै गर्दाखेरि यसमा पनि विभिन्न समस्याहरू, गडबडीहरू हुने कुराहरू त हामीले भर्खरै छलफल गऱ्यौँ। त्यही भएर सबै महिलाहरूमा चाहिँ सामान्य महिनावारी भनेको कस्तो हो र असामान्य भनेको चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ ज्ञान हुन जरुरी छ। र ज्ञान भइसकेपछि अब त्यो असामान्य जस्तो लागिरहेछ आफ्नो महिनावारी होइन, जस्तो त्यो ब्लिडिङकै प्याटर्न होस् अथवा त्यो रेगुलर अथवा इरेगुलर प्याटर्न होस् अथवा दुखाइको कुरा होस्, त्यो सबै कुराहरू छ भने चाहिँ उहाँहरूले जानकारी भएर त्यसलाई लुकाएर बस्नु हुँदैन। किनभने अघि हामीले डिस्कस गरेकै अनुसार नै त्यसमा चाहिँ विभिन्न कारण हुँदो रहेछ होइन। त्यसको चाहिँ ठ्याक्कै कारण पत्ता लागेपछि मात्र त्यसको उपचार हुने भयो नि त। जस्तो ब्लिडिङ छ भनेर अब सामान्य एउटा औषधि ल्याएर ब्लिडिङ रोक्ने त एउटा टेम्पोररी मात्र कुरा भयो होइन। त्यसमा चाहिँ हामीले त्यसको पर्मानेन्ट सोल्युसन खोज्नु पर्यो, त्यसको जरासम्म गएर त्यसको के कारण हो त्यसलाई नै पत्ता लगाएर चिकित्सकको परामर्श अनुसार नै सबै जाँचहरू गरेर कारण पत्ता लगाएर त्यसको उपचारतिर चाहिँ जान जरुरी छ भन्न चाहन्छु म।